नमस्कार सबैजनालाई। म क्षितिज सक्सेना, DFO, Gangtok Territorial Division। आज हाम्रो यो प्रयास थियो कि कसरी हामी आफ्नो रेगुलर काम जो छ, हाम्रो जो रेगुलर फिल्डको काम छ, उसमा कसरी आफ्नो स्किल अपग्रेडेसन गर्नु सक्छ आफै। अहिले आजको program was related to two subjects. Number 1, जो ह्युमन स्नेक कन्फ्लिक्टको केसेस हुन्छ, स्पेसली के भन्छ, फरेस्ट एरियाजको फ्रिन्जेसमा, तर even in urban and peri urban एरियाजमा पनि छ यो कन्फ्लिक्ट। तो यसको ह्यान्डल गर्नुको लागि फर्स्ट रिस्पोन्डर त फरेस्ट डिपार्टमेन्टै हुन्छ। सो कसरी हामी आफै आफ्नो स्किल अपग्रेडेसन गर्नु सक्छ, यसको लागि हामी सोधेको कि कसरी हामी आफ्नो डिभिजनमै एक्सपर्ट आइडेन्टिफाई गर्नु सक्छ एन्ड त्यो आइडेन्टिफाई गरेर क्या हामी बाँकी रेन्जेसमा पनि यसको बेस्ट प्र्याक्टिसहरू सेयर गर्नु सक्छ। So the answer was yes. जस्तो स्नेकको विषयमा हाम्रो रानीपुल रेन्जमा हाम्रो एक्सपर्टिज राम्रो छ, तर त्यो एक्सपर्टिज सेयर गर्नुको लागि हामी आज यो प्रोग्राम राखेको। हाम्रो यहाँ तपाईँ देख्नुहुन्छ कि हाम्रो यहाँ फिल्ड स्टाफ छ from all five ranges of Gangtok, Gangtok, Tumen, Kyongnosla, Ranipul and Singtam. सबैजना यहीँ आएको छ अनि यहाँ आफ्नो इक्विपमेन्ट्स लिएर सबैजना आएको छ। एउटा डेमोन्स्ट्रेसन पनि भएको, कसरी ह्यान्डल गर्ने, क्या प्रोटोकल हुन्छ, क्या सेफगार्ड्स लिनुपर्ने। अनि साथै नै म यो पनि भन्न चाहन्छु, यो it is a multi divisional effort. यहाँ हाम्रो वाइल्ड लाइफ डिभिजनको पनि हाम्रो साथीहरू आएको छ, उहाँ पनि आफ्नो इन्साइट्सहरू सेयर गर्दैछ, आफ्नो एक्सपिरियन्सहरू सेयर गर्दैछ। तर मेन कुरा छ कि कसरी हामी पब्लिकको सहायता गर्नु सक्छ इमर्जेन्सीमा। यसमा main point to note is कि इमर्जेन्सीमा त सबैजना यसमा एकदमै हेर्छ कि अरे, त्यो प्यानिक जस्तो सेट इन हुन्छ। तर हाम्रो काम क्या छ कि आफ्नो एफिसियन्सी यति राम्रो बढाउनु पर्छ कि, और यो तबै हुनसक्छ जब हामी नन इमर्जेन्सी पिरियडमा पनि आफ्नो स्किल्स अपग्रेड गर्दै गर्नुपर्छ। सेकेन्ड कुरा जो आज भएको हाम्रो तपाईँहरूको थाहा छ, ग्याङटकमा क्विक रिस्पोन्स टिम छ हाम्रो फरेस्ट डिपार्टमेन्टको। त्यो कहिलेदेखि वाटर स्क्यार्सिटी हुन्छ, कहिले डेन्जर पोजिङ ट्री रिमुभ गर्नुपर्ने, इभन डिजास्टरमा पनि सहायता गर्नुपर्ने, उहाँहरूको योगदान यसमा बेसी छ। अब यो बेस्ट प्र्याक्टिस ग्याङटक रेन्जको थियो, कसरी यो बेस्ट प्र्याक्टिस हामी बाँकी रेन्जेसमा पनि गर्नु सक्छ? ग्याङटक जस्तो रिक्वायरमेन्ट पोसिबली रानीपुल, सिङताम या क्योङनोस्लाको छैन, तर उहाँको आफ्नो आफ्नो रिक्वायरमेन्ट छ। कसरी हामी उहाँको पनि त्यो रेन्जेसमा पनि क्विक रेस्पोन्स टिमको आर्किटेक्चरहरू बनाउनु सक्छ, इन्स्टिट्युसनलाइज गर्नु सक्छ। तो यो जो आजको जो प्रोग्राम थियो, यो बेसी ठुलो प्रोग्राम छैन। It is just a routine activity, तर routine activity with a difference in the sense कि युजुअली आफ्नो आफ्नो जुरिस्डिक्सन्समै हामी सीमित हुन्छ, तर अहिले बेस्ट प्र्याक्टिस सेयर पनि गर्नुपर्छ, specially during non emergency times, so that हाम्रो इमर्जेन्सी टाइममा हामी आफ्नो बेटर रिस्पोन्स दिनु सक्छ। हिमालयन ब्ल्याक बेयर के ह्युमन वाइल्ड लाइफ इन्टरेक्सनको लागि एउटा प्रमुख स्पिसिजमा छ। तर हिमालयन ब्ल्याक बेयरको पनि हाम्रोमा, के भन्छ, रेस्क्यु, रिहेबिलिटेसन अनि ट्र्याङ्कुलाइजेसनको पनि काम गरिरहेको छ। स्पेसिफिकली म यसमा क्रेडिट दिन चाहन्छु वाइल्ड लाइफ डिभिजनको। हाम्रो वाइल्ड लाइफ डिभिजनको साथीहरू पनि यहाँ छ। सो उहाँ पनि आफ्नो एक्सपर्टिज हाम्रो साथमा ग्रेजुअली रेगुलर इन्टरभल्समा सेयर गर्दैछ। त्यो इन्टरनल एक्टिभिटी, के भन्छ, डिपार्टमेन्टमा त्यो चल्दै। तपाईँ जो भन्नुभएको, यसको हाइलाइट पनि गर्नुपर्ने कि जो उहाँ जति, के भन्छ, करेजियसली हाम्रो स्टाफ, फिल्ड फ्रन्टलाइन स्टाफ जो काम गर्दैछ, त्यो डेफिनेटली एप्रिसिएट गर्ने कुरा छ। अनि म तपाईँहरूको जानकारीको लागि पनि भन्न चाहन्छु कि जो हाम्रो सबै डिभिजन्सको, अरू डिभिजन्सको पनि, सिक्किमभरि सबै फरेस्ट डिभिजन्सको लागि एउटा प्रशस्ति पत्र पनि आदरणीय चिफ सेक्रेटरी महोदयको तर्फबाट पनि इस्यु भएको छ। यो सालको बिगिनिङमा इस्यु भएको। That is testament to the fact कि हाम्रो स्टाफहरू जो काम गर्दैछ, त्यो सराहनीय पनि छ। अनि यसमा of course there is an element of danger involved, तर यो जिम्मेदारीपूर्वक यो काम गर्नुपर्ने, त यो एन्स्योर गर्नुपर्ने कि कसरी हामी सेल्फ अनि डिपार्टमेन्टको पनि, स्टाफको पनि अनि पब्लिकको लागि पनि डेन्जर मिनिमाइज कसरी गर्नु सक्छ। यसमा specifically during human wildlife conflict situations सबैभन्दा अगाडि प्यानिक सेट गर्नु पर्दैन। सो उसको लागि नै आफै राम्रो ट्रेनिङ हुनुपर्ने, जसको हामी प्रयास अहिले गर्दैछ। अनि साथी नै एउटा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर पनि हामी तयार गर्दैछ सबै कन्फ्लिक्ट्सको लागि। त्यो पनि वर्क इन प्रोग्रेस छ, ग्रेजुअली उसमा पनि हामी काम गर्दैछ। यसको लागि पनि हामी इक्विपमेन्ट्सको चेकहरू जो हाम्रो जो रेन्जको इन्स्टिट्युसन छ, फरेस्टमा रेन्ज अफिसको जो इन्स्टिट्युसन छ, त्यसमा that is the nodal point for all these checks। जो पनि फिल्डमा जति पनि इन्स्ट्रुमेन्ट्स हुन्छ, केही रिक्विजिसन दिनुपर्ने त हाम्रोमा बेला बेला उसको पनि इन्फर्मेसन आउँछ। अनि अफकोर्स हामी यसमा इक्विपमेन्ट्स पनि ग्रेजुअली इम्प्रुभ पनि गर्दैछ। जस्तो यो पालि जो इक्विपमेन्ट्स आउँछ, they will be better than what came before। Gradually जस्तो टेक्निक पनि इम्प्रुभ गर्छ। तर यसमा म भन्न चाहन्छु कि कोही कोही बेला इमर्जेन्सीको टाइममा it is possible कि even though equipments are there, but they may not be reachable। त्यसमा इनोभेसन पनि गर्नुपर्छ। अब कोही एक इक्जाम्पल पनि म तपाईँको दिन चाहन्छु। जस्तो यो तपाईँ स्नेकको यो, के भन्छ, स्टिक तपाईँ देख्नु भएको, यसमा अलिकति यो, के भन्छ, किङ्क यसमा छ, निक जस्तो छ, उसको स्नेकको राम्रो पाराले पकड्नको लागि। तर फिल्डमा इनोभेसन म एकपल्ट यो पनि देखेको थियो कि कोहीजना परेङको पनि काटेर एउटा, के भन्छ, टेक्निक बनाएर परेङ लगाएर पनि स्नेकको राम्रो पाराले क्याच गर्नुभयो। That is not a standard equipment, absolutely not a standard equipment। Standard equipment यो मात्रै हो। तर इन सिचुएसन्स जब, के भन्छ, फिल्ड सिचुएसन जब क्विक डिसिजन मेकिङ गर्नुपर्ने, त्यो टाइममा इनोभेसन पनि काम लाग्छ।